मेघाको ठाउँबाट हिमेशलाई भन्दाखेरि हिमेशलाई आफूलाई जो जो पनि मान्छे हो नि, तर हामी कुनै कानुनको अधिकार प्राप्ति मान्छे होइन नि त यो गलती सही भन्नलाई। त्यो भएको होइन, ज्यान गइसकेपछि बिचरा मेघा मरेछ यस्तो हामीले हाम्रो कारणले भन्दा कति नराम्रो लाग्छ त होइन। त्यो चाहिँ बुझिदिनु होला सबैजनाले प्लिज। त्यस्तो गर्ने मान्छेले सुसाइड गर्दैन, भोलि गएर तलमाथि के गर्दैन भन्ने ग्यारेन्टी हुँदैन कि। अनि अब त्यस्तो सुसाइड एटेम्प हो नि त त्यो त एक प्रकारको होइन। कोही नजिकमा साथीहरू छैन, कोही हेरिदिने छैन भनेर होइन। त्यसमा अब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा हुँदै कमेन्टहरूले दिने, पछि गएर आफै रियलाइज हुन्छ, आफै त्यो बिमार कम हुन्छ, आफै औषधिले काम गर्छ। त्यसपछि चाहिँ ओहो मैले गल्ती गरेछु है भनेर आफूलाई रियलाइज हुन्छ नि त उहाँलाई। त्यसपछि केही न केही त उहाँले पनि भन्ला नि त। हेलो नमस्ते, सेवा दाक्छु सबैजनामा। अनि मैले चाहिँ यो फर्स्टमै के जानकारी जनाएँ भने म चाहिँ 2-4 दिन भयो एकदमै अलिक गाह्रो परेको। हिजोदेखि चाहिँ आज चाहिँ उठ्नै सकेको थिइनँ। म भिडियो बनाउनुलाई बाहिर जान लागेको थिएँ खासमा चाहिँ मन्दिरहरू, तर म उठ्नै नसकिरहेको थिएँ। अनि घरमै रेस्ट गरेर बसेँ, बिहान खानाहरू पनि केही चाउचाउहरू मात्रै बनाएर। तर अघि भिडियोहरू हेर्दै जाँदाखेरि मैले एउटा न्युज त्यो भिडियो आइसकेपछि चाहिँ मैले भिडियो बनाउनु बोल्नुपर्ने बाध्य भएर भिडियो बनाउँदैछु है। अब मैले बोल्न पनि एकदमै गाह्रो भइरहेछ मलाई पनि होइन धेरै। अनि के विषयमा भने तपाईँहरूले थाहा पाइहाल्नुभयो हाइलाइट टाइटल देखेर होइन। अनि यो विषयमा चाहिँ बनाउनै पर्ने, सपोर्ट गर्नै पर्ने, बोल्नै भएको जरुरत एकदम इम्पोर्टेन्ट कुरा भएर बनाउँदैछु है। अब म उठेर के शब्दहरू तपाईँहरू समाजमा राखेर भिडियो बनाउने छु है त। त्यसकै लागि चाहिँ म अलिकति भए पनि आफूलाई अलिक स्ट्रङ बनाएर बनाउनुपर्छ, बोल्नुपर्छ, यतिखेर बोलिदिनुपर्छ है भनेर चाहिँ भिडियो बनाउँदैछु है त।
अनि त्यही त म भिडियो आज चाहिँ बनाउँदिनँ सक्दिनँ भन्ने मुडमा थियो कि, सुतेको सुतेकै फ्रेसै छुइनँ। अनि कति गाह्रो हुन्छ त यो त, अब लोरी खाने मान्छेहरूलाई थाहा हुन्छ, बिमारी भएको मान्छेहरूलाई होइन। त्यही भएर बिहान चाउचाउ मात्रै पकाएर खान सकेँ। अनि बहिनी पनि पार्लर छ छैन यहाँनिर, त्यो भएकोले। अनि अघि न्युज आयो त्यस्तो अब ऊ गर्दाखेरि हेर्दाखेरि त अनि हाम्रो मेघा दिदी बारे चाहिँ एकदम दुःख लाग्यो मलाई चाहिँ होइन। उहाँ चाहिँ हार्टपिक खाएर ढल्नुभएछ, त्यो सहनै नसकेर होला सायद है। म म्यासेज त गरेको थिएँ मैले दिदीलाई अघि, अनि केयर गर है भन्नुहुँदै थियो। म आफै पनि बिमारी थिएँ। अनि त्यहाँ पछि दिदीको भिडियो आएपछि पो हेर्दाखेरि त हार्टपिक खानु भएर ढल्नु भएछ, हस्पिटलमा रहेछ। अनि मैले मेसेज गरेँ, रबिनाहरूलाई गरेँ, अनि कस्तो छ स्थिति बुझेँ। अनि अब म पनि जानु सक्ने स्थितिमा छुइनँ अहिले, आफै बिमारी भएर ढलिरहेको छु म यहाँ। त्यो भएको कारणले चाहिँ एकछिनै राम्रो क्यामेरै भएन, म एकैछिन पज गर्छु ल। यस्तो घाम लागिरहेछ बाहिर है, आफू यो स्थितिमा छु होइन, भिडियो बनाउनु सक्दिनँ। म आज खासमा मन्दिर गएर भिडियो बनाउँला भन्ने सोचमा थिएँ कि सक्दै सकिनँ, उठ्नै सकिनँ। अनि पुरा गाह्रो भएपछि लोरी खाएपछि झन् सुतेको सुतेकै हुन्छ, सुतेको सुतेकै भएको। फेरि न्युज आएपछि दिदी त्यस्तो डर लाग्यो मलाई, दुःख लाग्यो। त्यस्तो गर्ने मान्छेले सुसाइड गर्दैन, भोलि गएर तलमाथि केही गर्दैन भन्ने ग्यारेन्टी हुँदैन कि। त्यतिसम्म गर्नु भएपछि त्यो सहन नसकेर गर्नुभयो दिदीले। प्लिज दिदी स्ट्रङ हुनु प्लिज। भन्नेले भन्दै गर्छ, नराम्रो गर्नेले गर्दै गर्छ, तपाईँ स्ट्रङ हुनुपर्छ। छोरीकै लागि मात्रै सोचेर भए पनि हामी छौँ सपोर्ट गर्ने। म जस्तो स्थितिमा पनि तपाईँलाई रातको 12-1 बजी भए पनि सपोर्ट गर्न आइपुग्छु। त्यही भन्नलाई मलाई पनि गाह्रो छ, किनभने म त्यो स्थितिबाट पार गरेर म एउटा बिमारी बरु ओछ्यानमा सुत्छु, औषधि खान्छु, हस्पिटल जान्छु, खुसी भएको दिन राम्रो जिउले हेल्थले साथ दिएको दिन बाहिर निस्केर भिडियो बनाउँछु, नत्र म भिडियो हाल्नै सकिनँ भने हाल्दिनँ होइन। मेरो फ्यामिली दर्शकहरूले पनि बुझिदिनुहुन्छ। दिदीलाई म धेरै माया लाग्छ मलाई। अब मलाई त्यो स्थितिमा ढल्दाखेरि त्यस्तो गाह्रो स्थितिमा साथ दिनुभएको, म पनि सुसाइड नै गर्थेँ हो त्यतिखेर कसैको साथ नपाएको भए। यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ, मलाई थाहा छ नि त त्यो कुरा त है। अनि अब त्यस्तो सुसाइड एटेम्प हो नि त त्यो त एक प्रकारको होइन। कोही नजिकमा साथीहरू छैन, कोही हेरिदिने छैन भने त मान्छेको ज्यान जान सक्छ नि त।
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब मान्छेको ज्यानभन्दा ठुलो केही पनि हुँदैन। हेर्नु दिदी है, तपाईँलाई माया गर्ने गाली गर्नेहरू यस्तो नराम्रोसँगले गाली गर्नेहरू छ होइन, माया गर्नेहरू पनि तपाईँलाई धेरै छ दिदी होइन। त्यो गाली गर्नेहरूलाई चाहिँ म बिन्ती भन्छु, यो स्थितिमा चाहिँ नगरिदिनुहोस्, अरू बेला बरु गरिदिनुहोस्, दिदीलाई जे जे भन्नु छ भनिदिनु। तर ऊ अहिले फर्स्टै डिप्रेस भएको छ है। यो स्थितिमा चाहिँ उसलाई एउटा नराम्रो कमेन्ट नराम्रो गालीले झन् डिप्रेसनमा पुऱ्याउँछ, झन् गाह्रो हुन्छ। उसले यदि अब हार्पिक खायो भनेपछि त डेन्जर स्थितिमा पुगिसक्यो नि त। उसको छोरीलाई सोचेन उसले होइन। माया गर्ने दर्शकहरू यता त नसोच्नु भनेको कुरा चाहिँ त्यो एकदम लास्ट स्टेजमा पुगिसक्यो, त्यो दिमागले सोच्नै छोड्यो क्या। र अस्ति मेरो त्यस्तो ढल्ने स्थिति पुग्यो, त्यस्तो हुन्छ, ज्यानको माया लाग्न छोड्छ है। तपाईँहरूको एउटा कमेन्टको कारणले मान्छेको ज्यान जान सक्छ। बिन्ती गर्छु तपाईँहरूले नगरिदिनुहोस् त्यो काम चाहिँ, आजैदेखि स्टप गरिदिनुहोस्। बरु मन लाग्दैन भने उहाँहरूको हेर्दै नहेरिदिनु होइन, उहाँहरूको विषयमा बोल्दै नबोलिदिनु। उहाँले एउटा भिडियो बनाएर हाल्छ सामाजिक सञ्जालमा हालेपछि होइन, अब राम्रो क्रिया प्रतिक्रियाहरू त भइ नै हाल्छ होइन। तर अहिले चाहिँ उहाँ यस्तो स्थितिमा छ, घर सम्हाल्नु, श्रीमान आफूलाई छोरीलाई सम्हाल्नु गाह्रो भइरहेको छ, दुःखको क्षणमा छ, उहाँलाई आफूले कन्ट्रोल गरिराख्नु सक्नु भएको छैन, औषधिले काम गरेको छैन। अस्ति भर्खर पनि हस्पिटल प्यानिक भएर गएको, अहिले यो हालतमा भोलि गएर मान्छेले ज्यान गइसकेपछि बिचरा मेगा मरेछ, यस्तो हामीले हाम्रो कारणले भन्दा कति नराम्रो लाग्छ त होइन। त्यो चाहिँ बुझिदिनु होला सबैजनाले प्लिज भन्न चाहन्छु होइन। म पनि धेरै बोल्न पनि सकिरहेको छुइनँ गाह्रो भएर, तर मैले यो भिडियो चाहिँ बनाउनै पर्छ भनेर चाहिँ मैले बनाएको हो। आज हार्पिक खानुभयो, भोलि गएर अरू खानु नखान्ला भन्ने हुँदैन होइन। त्यसरी त्यो च्यानलले गर्दाखेरि भन्ने चाहिँ एउटा होइन, म त्यो नाम चाहिँ लिइनँ, उहाँले मेरो विषयमा पनि भन्नुभएको थियो। त्यो पवन खतिवडाको बुढी आएको बेलामा पनि मेगा र त्यो बहिनीले भिडियो बनाउँदा नानी नाङ्गै थियो, हेरेन नि। त्यस्तो होइन, नानी पानी खेलिरहेको थियो स्विमिङको, त्यो दिदीले किनिदिएको भएर स्विमिङ खेलिरहेको थियो, त्यतिखेर सर आउनु भएको है। अनि अब स्विमिङ खेल्दा लुगा लाउने कुरा रहेन, हामी भिडियो बनाउँदै थियौँ त्यतिखेर। अब म पनि आफ्नो प्रेसरमा भएको, दिदीले पनि सहनु नसकेर आफ्नो गाह्रो स्थितिमा होइन, सबै कुरा सबैतिर ध्यान पुग्छ भन्ने हुँदैन होइन। तपाईँहरू एउटा दर्शकको हिसाबले एउटा भन्नु राय प्रतिक्रिया दिनुहोस्, तपाईँहरूको के ऊ हो अधिकारको कुरा हो। तर यो होइन कि त्यो खत्तमै हो, त्यो राम्रै हो, त्यो बिग्रेकै हो, त्यो सिद्धिएकै हो। यति नराम्रो नराम्रो कमेन्ट, यस्तो नराम्रो शब्द किन लेख्नु सक्नुहुन्छ क्या? म छक्कै पर्छु, किन के किन त्यस्तो लेख्नुभन्दा त बरु तपाईँहरूले लेख्दै नलेख्नु, भिडियो नहेर्नु होइन, भिडियो नहेर्नु, लेख्दै नहेर्नु, बोल्दै नबोल्नु क्या तपाईँहरू, बरु सिद्धियो क्या त्यति भएपछि। त्यो भएको कारणले गर्दा चाहिँ म चाहिँ यो चाहिँ रिक्वेस्ट गर्न आएँ तपाईँहरू सबैजनालाई, मेघा दिदीको गज हिमेश मेघाको जतिजना सब्सक्राइबरहरू हुनुहुन्छ सपोर्ट गरौँ उहाँहरूलाई राम्रो कदम चाल्नुमा होइन। मान्छेको दिन बिग्रिन्छ, दशा आउँछ होइन, कहिलेकाहीँ दिमाग बिग्रेरै हो गलत काम गर्ने भनेको होइन, दिमागले काम गरेको हुँदैन, दशा लागेको हुन्छ। बाटो बिराउँदैछ भने हामीले सही बाटो देखाउने हो होइन। तपाईँहरूले मलाई सही बाटो देखाएरै हो म आज सही ट्र्याकमै छु होइन। जति गाह्रो भए म नराम्रोतिर लाग्दिनँ। त्यो भएको हिसाबले तपाईँहरूको हातमा छ, तपाईँहरूले पोजिटिभ कमेन्ट गरिदिनुहोस्, तिमी स्ट्रङ हो, मिल सक्छौ, तिमी कर भनेर पोजिटिभ सल्लाह दिनुहोस्। उनीहरू आफै ठिक हुन्छ, आफै राम्रो हुन्छ, पछि गएर मिल्नुहुन्छ या छुट्टिनुहुन्छ, उहाँहरूको कुरा हो होइन। तर हामीले भन्नेले चाहिँ दुईजनालाई राम्रो। हिमेशको ठाउँबाट हेरेर मेघा खत्तम हो, तिमी कामै नलाग्ने, चौथाली आइमे, तँ जस्तो घिनलाग्दो आइमे भने झन् फ्रस्ट्रेस हुन्छ। मेघाको ठाउँबाट हिमेशलाई भन्दाखेरि हिमेशलाई आफूलाई जो जो पनि मान्छे हो नि, तर हामी कुनै कानुनको अधिकार प्राप्ति मान्छे होइन नि त यो गलती सही भन्नलाई। त्यो भएको होइन, हामी एउटा दर्शक हो हेर्ने होइन। त्यो भएको हिसाबले हामीलाई लाग्छ होला, मनमा लाग्छ होला, ए यो चाहिँ सही हो, यो चाहिँ गलत हो भनेर नभनिदिने क्या। तर होइन, सही दुइटैजना सही, गलत दुइटैजना गलत होइन। त्यो भएको हिसाबले चाहिँ अहिले ऊ बिमारी छ, पहिलो कुरा छोरी छ, छोरीको लागि भए पनि यति त्यो सानो बच्चालाई के भइदियो भने हेर्नुहोस् त कस्तो ठुलो चाहिँ भोलि गएर धोका हुन्छ। उसले बिचरा जे भए पनि छोरी सम्हाल्दै आफू पागल जस्तो भएर आफू होइन आफू बिमारी भएर जे गरेर छोरीलाई स्कुल लगेर गर्दै धानिरहेको छ। हामीले सपोर्ट गर्नुपर्छ क्या। कसको झगडा हुँदैन होला, कसको उसलाई बिमार थिएन भने उसले सजिलै यो ह्यान्डल गर्न सक्थ्यो, तर उसको बिमार छ। म भेट्दाखेरि थाहा हुन्छु त्यो दिदी एकोहोरे भइरहेको, एउटा हामीले कुरा गरिरहेको हुन्छ अर्कोतिर सोचिरहेको हुन्छ एकोहोरे गएर। त्यस्तो मान्छे जे पनि गर्न सक्दिन्छ। त्यस्तो मान्छेहरू कतिखेर कहाँ ढल्छ पनि थाहा हुँदैन, जे पनि गर्न सक्छ क्या त्यस्तो मान्छे। एकोहोरे भइसक्यो क्या अब डिप्रेस, त्यो दिमागले सोच्न छोडिसक्यो क्या उसको। म त्यस्तो भएको थिएँ। त्यस्तो मान्छे मर्न मात्रै दिमागमा आउने हो, मेरो त जिन्दगी सक्यो, म त मर्छु भनेर 100% तपाईँले 3-4 चोटि मनमा एउटै कुरा आयो भने त त्यो काम गरिन्छ भने 100 चोटि चाहिँ मर्छु मोर मोर भनेर आयो भने चाहिँ अनि गर्दैन, त्यो कदम चल्दैन भन्ने हुन्छ त। मान्छेले चाहेर सुसाइड गर्ने हो त, रोगले गर्ने हो नि त। त्यो कुरा बुझ्नु जरुरी छ है, प्लिज तपाईँहरूले बुझिदिनु होला। अनि दिदीलाई साथ सपोर्टको दुईजनालाई, सर र दिदीलाई खाँचो छ एकदमै। म बिन्ती गर्छु तपाईँहरूलाई है, साथ सपोर्ट गरिदिने। दिदीहरूको दुईजनाको कोही तलमाथि नभइदियोस्, घर फ्यामिली पहिला जस्तै राम्रो भइदियोस्, भगवान्ले रक्षा गरून् है। त्यो छोरीलाई केही दुःख आइ नपरोस्। त्यो सानो बालकको भन्दा पनि आँसु आउँछ, साँच्चै नराम्रो लाग्छ है। माइसा छोरी सानो छ है। अनि रबिना एकदम धन्यवाद बहिनी नानी, तिमीले बसेर रात दिन त्यहाँ साथ दिइरहेछ दिदीलाई। म टाढा छु भनेको बेलामा आउन पनि पाउँदिनँ होइन, तर म पनि आएर दिदीलाई साथ दिन्छु। प्लिज यो कुराहरू बन्द गरिदिने। मेघाको फोटो भिडियो निकालेर लगेर यो यस्तो चौथली तिमीले बुढाको इज्जत राखेन, यो केही नभन्ने सल्लाह नदेऊ। किनभने उहाँ अहिले त्यो स्थितिमै छैन, बुझ्ने स्थितिमा। आफूलाई त सम्हाल्नु सक्नु भएको छैन भने अरूको गालीले त झन् उसलाई त नराम्रो गलत बाटो जान्छ के। त्यो भएकोले गर्दा स्टप गरिदिने। उहाँले जे जे गर्छ हेरिदिने, अहिले हामीले राम्रो मात्रै भनिदिने, पछि गएर आफै रियलाइज हुन्छ, आफै त्यो बिमार कम हुन्छ, आफै औषधिले काम गर्छ। त्यसपछि चाहिँ ओहो मैले गल्ती गरेछु है भनेर आफूलाई रियलाइज हुन्छ नि त उहाँलाई। त्यसपछि केही न केही त उहाँले पनि भन्ला नि त। तर हामीले अहिले तँ चाहिँ खत्तम भयो, सिद्धिस्, तँ त मरेको भए हुन्थ्यो, यो त्यो ह्यान त्यान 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 करायो भने प्याट्टै कि नराम्रो काम गर्दैन। तपाईँहरू खुसी, तपाईँहरूलाई राम्रो, उसले चाहिँ नराम्रो ए मरोसै चाहने तपाईँहरू, त्यस्तै होस् त। कति खेदो, कतिसम्म पनि भन्न सक्नु। त्यो कमेन्ट त म त पढ्न पनि सक्दिनँ यार, हेर्न पनि सक्दिनँ, त्यतिसम्म अबुझ होइदिनु भएन तपाईँहरू होइन। तपाईँहरू बुझ्ने मान्छे हो, तपाईँहरू नै हो भगवान् सरी। मैले किन बार बार बोल्दैछु भने म उनीहरूसँग नजिक हो, कस्तो मान्छे चिन्छु होइन। त्यतिसम्म पनि पाप गर्नु हुँदैन मान्छेलाई। मान्छेलाई सबैलाई परेको हुन्छ। उहाँहरूको बाहिर आयो, बाहिर आएर कुरा राख्दाखेरि राम्रो सल्लाह दिन्ला भनेर एउटा आशले राखेको हुन्छ, त्यसमा अब गलत हुन पुग्यो होइन। अब मान्छेले धेरै कुराहरू धेरै होइन राय प्रतिकाहरू राख्न थाल्यो होइन। त्यसमा अब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा हुँदै कमेन्टहरूले धेरै असर पर्दै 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 धेरै पर्न जान्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ प्लिज म बिन्ती गर्छु है। म पनि दिदीलाई भेट्न जान सकेको छुइनँ, हस्पिटलमा छ भन्दै थियो अघि नानीले होइन। अनि त्यस्तो हार्टपिकसम्म खाने स्थिति पुगेको छ होइन। भोलि गएर अरू सुसाइड एटेम्पको हुँदैन, अरू कदम नचल्ला भन्नु सकिन्न। त्यो भएकोले गर्दा तपाईँ हाम्रो हातमा छ, राम्रो हौसला दिने, दुईजनालाई मिल्ने। हिमेश सरलाई पनि प्लिज म के भन्न चाहन्छु भने हिमेश सर हजुरले पनि होइन मेघा दिदी दुईजनाको अब हजुर छोरा मान्छे हो होइन, केही कुराहरू अलिकति के भन्छ कम्प्रोमाइज गरेर होइन तपाईँले पनि अब छोरीको लागि भए पनि सोच्नुपर्ने हुन्छ। दिदीले पनि तपाईँले कम्प्रोमाइज गरेर अलिकति अब दिदी बिमारी हुनाको कारणले हजुरले पनि अलिकति होइन अब मिल्ने कुरातिर लगिदिनुहोस्। दुईजनालाई नै म बिन्ती बिसाउँछु। यो झन् बढ्दै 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 गएर तलमाथि नराम्रो हुने सम्भावना धेरै हुन्छ। त्यो भएकोले गर्दा चाहिँ प्लिज सबैजनाले बुझिदिनु होला, यही भन्न चाहेँ। म आफू बिमार भएको कारणले पनि मैले त्यस्तो सपोर्ट गर्नु पाएको छैन। अस्ति गएर दिदीको पनि 3 दिन बसेर म साथ दिएको हो होइन। दिदीले नजाऊ, छोडेर नजाऊ भन्नुहुँदै थियो त्यतिखेर पनि फेरि मेरो पनि यता व्यवहारहरू मिलाउनु पर्छ, आउन पर्यो। फेरि अहिले म जानु सकिरहेको छुइनँ होइन। मैले त्यो फोनको स्ट्यान्डहरू पनि दिदीहरूकोमै छोडेको छ, त्यो कति सामानहरू दिदीहरूकोमै छोडिरहेको छु म जाँदाखेरि। अनि दिदीले आउनु भन्नुहुँदै थियो, अब दिदी यस्तो हुन्छ भनेर के थाहा मलाई। अनि मलाई साह्रै दुःख लागेर आफूलाई पनि झन् मुटु दुखेर यस्तो त्यो न्युज देखेपछि त ढुक ढुक भएर गाह्रो भएर माइसालाई छोरीको मात्रै याद आयो। अब धन्न भगवान्ले बचाइदिनु भएछ, केही भएन रहेछ त्यस्तो भन्ने भयो है। तपाईँहरूले एकदमै बिन्ती बिसाएर सबैजनालाई मलाई माया गरिदिनु हुने, मेघा दिदी सबैजनालाई माया गरिदिनु, सबैलाई एकअर्कालाई माया गरौँ, हाँसी खुसी जिन्दगीमा बस्छौँ है। कसैलाई पर्दा हेरौँ, सक्ने साथ दिउँ, नसक्ने गाली गलोज नराम्रो कसैलाई पनि नभनौँ है।
धन्यवाद, यही भन्न चाहन्छु।